ल साथीहरू, हामी चाहिँ यो साझा साझा यसो ड्युटीमा चाहिँ भोक लाग्छ, केही खानुपर्छ बनाइवरी गरेर भनेर चाहिँ यो सब्जी, अझ सब्जी रे यो चाउचाउ अनि भुजा यसो रेस्ट टाइमको बेलामा चाहिँ बनाएर खानको लागि यो किन्न आएका थियौँ। यहाँ बङ्गालीको सानो एउटा दोकान छ, त्यहाँबाट चाहिँ हामी यो किन्यौँ होइन। त्यहीँको गाडीले हामीलाई चाहिँ यता मार्केट ल्याउने गर्थ्यो र पुऱ्याउने पनि गर्थ्यो। तर यो पालि चाहिँ हामी दुईजना मात्रै भएर थोरै सामान भएर चाहिँ पुऱ्याउन मानेन गाडीले। अनि हामी बस पुऱ्याउँ 10-15 मिनट बस पुऱ्यौँ र बस पनि आएन। एउटा बस आएको थियो तर अन्तै जाने रहेछ। अनि यसरी चाहिँ हामी अहिले रोडमा चाहिँ हिँडिरहेका छौँ। हामी अहिले कम्पनी जाँदैछौँ। यो दाइ हुनुहुन्छ एकजना र म। अनि अब हेरौँ कति मिनट लाग्छ भन्न त दाइले अब हामी पहिला पनि हिँडेर गएको छौँ, 10-15 मिनटमा पुगिहाल्छ भन्नुभएको छ। हामी हिँड्दैछौँ है त। भर्खरै हिँडेको 2-4 मिनट भयो। यता हिँड्नुभएको थियो दाइ तपाईँ पहिला? हिँड्नुभएको थियो? कतिचोटि हिँडेर जानुभयो तपाईँ यहाँबाट?
कतिचोटि जाने धेरै।
त्यस्तो लफडा अहिलेसम्म भएको छैन। मलाई चाहिँ यहाँ मलेसियामा चाहिँ अलिकति डर लाग्छ होइन। हिजो अस्ति पनि घटना घटेको थियो लुटपाटको घटना सँगसँगै, त्यही भएर मलाई चाहिँ अलिकति यसरी खुल्ला हिँड्नलाई रोडतिर होइन गल्ली गल्ली हिँड्न अलिक डर लाग्छ। त्यसैले एकदम अहिले पनि केही हुन्छ कि भन्ने चाहिँ मनमा लागिरहेछ। तर आँटेर हिँडेको छु। यहाँ दाइ धेरैचोटि हिँडिसक्नु भएको छ बाटोमा। अब चाहिँ यो नाइट ड्युटीको बेला भोक लाग्ने बेला यो चाउचाउ भुजा चाहिँ पकाएर सर्ट रेस्ट टाइममा चाहिँ खानुपर्छ। अब त्यसैको लागि हामी आएका थियौँ, गाडीले नपुऱ्याउने भनिदियो। यहाँनिर के ठाउँ यो? Bandar Spring Hill, Bandar Spring Hill होइन ठाउँको नाम
लुकुट भाइ, लुकुट।
यो होइन नि दाइ, बन्टार स्प्रिङ हिल उहाँ लेखाएको छ स्प्रिङ
त्यो उता बन्दार स्प्रिङ उता जाने बाटो।
हो र। ए यता अघिको चाहिँ लुकुट।
त्यो जो अघि गाडी आएको थिएन बस, त्यो त्यहीँ जान्छु भनेको टप गलप जाँदैन भने यहाँबाट सिधै लुकुट जान्छ त्यो बस।
यता चाहिँ यता जाने बाटो चाहिँ बन्टार स्प्रिङ हिल रहेछ। यो चाहिँ अहिले हाम्रो समय चाहिँ अहिले कति बज्यो दाइ समय? 7:15 गएछ। यो चाहिँ समयको दृश्य हो। ल अर्को बस स्टेसन आइपुग्यो। अच्छा बस स्टप भन्छ होइन यसलाई, आइपुग्यो एउटा। ल अब चाहिँ रात रात परिसकेको छ, रिम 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 बत्तीहरू बालिसकेका छन् जताततै। अलिक गाह्रो गाह्रै छ अब होइन। त्यसैले चाहिँ केही होला कि भनेर चाहिँ म यसो भिडियो लिएर हिँडेर आएको थिएँ यहाँ। आहा, झन् झन् रात पर्यो, झन् झन् रात पर्यो दाजु।
9 बजे राति गएको थियो अस्ति, 9 बजे राति गएको थियो यहाँबाट हिँडेर।
हजुर 9 बजे राति है? को को?
म एक्लै थिएँ, रम्बानबाट आयो, त्यो बस उता गयो बन्दरा।
एक्लै? तपाईँलाई डर भएन?
डर त भएर के गर्नु, त्यहीँ बस्नु भयो।
त्यसरी नहिँड्नु दाजु यार, त्यसरी नहिँड्नु, गाह्रो पर्छ।
खासै यतातिर त्यस्तो हुँदैन।
कालीहरूले भेट्टाइहाल्यो भने त बाङबुङ पार्छ। पुरै यस्तो जङ्गल एरिया छ, अब चोर डकैती नलाग्ने त कुरै हुँदैन। ल उहाँ छोडेर आइपुग्छ हामी, टाढै आइपुगिसक्यो। अब 10 मिनट जति लाग्ला हामीलाई होइन कम्पनी पुग्न।
ल 10 मिनट जति लाग्छ होला। अनि मलाई यहाँ अलिकति मनमा चाहिँ पिरपिर पनि लागिरहेको छ, डर डर पनि लागिरहेको छ। ओहो अहिले छेउछेउ हिँड है दाजु, यहाँ त उडाइदिन्छ फेरि गाडीले, उनीहरूको त केही भरै हुँदैन।
ट्याप्प थिचेर पनि मिल्छ गाडीको, के अरे बाइकबाट।
अनि त्यही भएर म मोबाइल खोसेर लाला बाइकबाट पुट्ट भनेर टाइट टाइट पुरै टाइट मोबाइल समाइरहेको छु मैले। चोरले पनि यसो खोसेर लान नसकोस् भनेर टाइट मोबाइल समातिरहेको छु हौ दाजु मैले।
हो र ल।
ल आमा राति नै भइसक्यो त हौ, गाह्रो छ गाह्रो छ, परदेशी जीवन गाह्रो छ गाह्रो छ। ल हेर्नु कत्रो घना जङ्गल हो यो, आमामामा के हो यो है। ल हेर्नु यस्तो जङ्गल जङ्गल छ, यस्तो रात परिसक्यो नि, केही देखियो त अब यहाँ जङ्गलमा। ल साथीहरू लगभग लगभग हामी चाहिँ कम्पनी नजिक नजिक आइपुग्यौँ र रात पनि धेरै परिसकेको छ, अन्धकार नै छाइसकेको छ होइन। अलिकति फ्ल्याक्स बालेर यसो हिँड्दै आएको छौँ हामी। यहाँ नजिकै आइपुगिसकेको छ। यस खुल्दुल खुल्दुल भइरहेको थियो, अहिले चाहिँ हरायो, आनन्द फिल भएको छ। नजिकै आइपुग्यो, अब कम्पनी लगभग पुग्यो भनौँ, पुगिसक्यो। दाइ पनि हुनुहुन्छ अगाडि हिँड्दै हुनुहुन्छ, दाइ अगाडि अगाडि म पछाडि पछाडि होइन। म चाहिँ अलिकति डराउने खालको छु। त्यहाँ सानो बत्ती बलिरहेको ठाउँमा चाहिँ हाम्रो कम्पनी छिर्ने बाटो छ। आज चाहिँ मलेसियामा आएर यसरी पैदल यात्रा लामो बाटो हिँड्यो। आज पहिलो दिन यसरी हिँडेको होइन, मार्केटबाट कम्पनीसम्म पैदल यात्रा गर्दै आएको। जे होस् रमाइलो भयो बाटोमा, यो स्वच्छ वातावरणमा चिसो चिसो मौसम, सर्र हावा चलेको अवस्था थियो, एकदम मजा लाग्यो। तर मनमा एकदम डर होइन, लुटपाट होला, चोर डकैती लाग्ला भन्ने डर थियो। तर अब आइपुग्यो, खुसी लाग्यो, आनन्द फिल भयो। के भन्नुभएको दाइ? अहिले प्याकिङमा पहिला कम्पाउन्डिङमा गएको थियो, कम्पाउन्डिङबाट प्रोडक्सनमा आयो, प्रोडक्सनबाट अनि म केही सिप सिक्नु पाइन्छ कि भनेर चाहिँ मेन्टेनेन्समा गएको थियो, मेन्टेनेन्सबाट फेरि अनि मलाई प्याकिङमा पठाइदियो।
कम्पाउन्डिङमा पनि गरेको?
कम्पाउन्डमा 2-4 दिन गऱ्यो, धेरै खासै गरेन।
कहिले सुरु नयाँ नयाँमा? ल काटौँ त बाटो।
ल बाटो क्रस गऱ्यो, बाटो क्रस अब पुग्यो। ल लु हो लु, आइपुग्यो आइपुग्यो, अब डर सर हरायो। यो प्रतीक्षालय हाम्रो बस वेटिङ गर्ने ठाउँ। ल फाइनल्ली चाहिँ हामी कम्पनी एरियाभित्र छिर्दैछौँ। यहाँबाट चाहिँ ढुक्क भयो, केही डर सर छैन होइन। यही डरको लागि चाहिँ अलिकति मन अत्तालिया थियो। ल त सकियो आजलाई यात्रा यहीँसम्म नै।